घर बनाउने, एउटा गाडी किन्ने, त्यति हो क्या सपना त। खासै ठुलो सपना देखेको छैन।
ताराले चलाएको गाडीमा चाहिँ चढ्न पाऊँ छिट्टै होइन?
हजुर, पहिला हजुरले किन्नुहुन्छ, त्यसपछि हामीले किन्छौँ, त्यो त थाहा छ होइन। मेरो सपना भनेको त्यति चाहिँ हो कि मेरो एउटा चटक्कै बस्दाखेरि आफूलाई बस्ने एउटा सानो घर होस्, त्यसपछि घरभित्रै आफूले यता त्यता दायाँ बायाँ यसो पठाउ सठाउ खर्च गर्न गाह्रो हुन्छ नि, एउटा सानो साधन होस्, त्यति मात्रै हो, अरू केही त्यत्रो ठुलो।
त्यो भए
तर कति कमाएँ कति जोगाएँ भन्दा कमाइयो होला लगभग अब
1-2 करोड,
दुई त पुगेन होला, एक नजिक नजिक त कमाइयो होला, त्यति नजिक नजिक त कमाइयो होला।
1 करोड त कमाए है ताराले।
ए हार लाएर चढाएर लान्छु भन्थ्यो कारमा, के को कारमा लान्थ्यो मलाई पारी छाड्यो मारमा, चट्टै छिन्यो तारा, चट्टै छिन्यो तारा, चट्टै छिन्यो तारा, म जस्तो अभागीलाई कसले रुचाउला र। सानो भइहाल्छु नि, मान्छे नै सानो छु, सानो भएपछि भइहाल्यो नि।
तर तपाईँलाई त फाइदा छ है, त्यो लुगा पनि सानो, खाना पनि थोरै खाए पुग्छ।
हो, खाना त मैले जतिको धेरै कसले खान्छ, दुई थाल हो।
ए हो र? ए हामी जस्तै खानुहुन्छ?
हजुरले जस्तै, हजुरले भन्दा पनि धेरै खान्छ होला।
तारालाई अब विदेशमा भ्याइ नभ्याइ छ।
दुई तिनवटा देशमा छ, अब त्यस पछाडि हो पैसा।
ओहो, के गर्ने पैसा अब हामीलाई बाँड्ने हो?
हजुरहरूलाई त नभान्ने, नराम्रो भएर हेपिएर सोधिदिएको होला नि जस्तो लाग्यो। जो बाटो पनि त्यस्तै सोधेको सोधेको कारणले एकदमै मन दुख्यो। एक दिन सम्हालिनै नसकेर आफ्नो कोठामा सम्हालिने एक दिन गाह्रो, अति नै गाह्रो भएर रोएँ। अनि रोइसकेपछि त्यसको जवाफ उहाँहरूलाई सोध्नेलाई जवाफ फर्काएको, तर भिडियो पनि भाइरल भएछ। अब के गर्ने त। ए एक बिसे चटारो दुनियाँको हाय हाय, एक बिसे चटारो दुनियाँको हाय हाय, दुई बिसले छोयो अब हेर्नै छाडे भाइ, दुई बिसले छोयो अब हेर्नै छाडे भाइ। हे जवानी र हुन्जेल त धन पैसा खेलायो, जवानी र हुन्जेल धन पैसा खेलायो, अहिले त पुतलीको भट्टी सेलायो, अहिले त पुतलीको भट्टी सेलायो। यो विष्णुमाझी दिदी थाहा पाए नथाहा पाए पनि अब यसो न्युजहरू हेरेर जीवनै कहानी त उहाँको थाहा छैन, तर घटना घटेको त सबै थाहा छ नि त।
खास के रहेछ अझै प्रश्न पार्दिनु।
घटना त अब आफ्नै श्रीमानद्वारा हत्या भएको, टुक्रा टुक्रा भएको लास भन्ने सुनेको छु मैले बुझेको। किन चुप बस्ने त, एउटा अरू केही नभए नि एउटा गीत सङ्गीतबाट भए नि सन्देश देऊ न त भन्ने तरिकाले गरेर त्यो गीत लेखेँ। फलानीको त बोयफ्रेन्ड छ, हाम्रो त होला नि, यसको त बिहे हुन्छ, तिम्रो पनि बोयफ्रेन्ड छ र, यस्तो यस्तो तरिकाले सोधिदिन्थ्यो नि त। त्यही भएर नराम्रो भएर हेपिएर सोधिदिएको होला नि जस्तो लाग्यो। जो बाटो पनि त्यस्तै सोधेको सोधेको कारणले एकदमै मन दुख्यो। एक दिन सम्हालिनै नसकेर आफ्नो कोठामा सम्हालिने एक दिन गाह्रो, अति नै गाह्रो भएर रोएँ। अनि रोइसकेपछि त्यसको जवाफ उहाँहरूलाई सोध्नेलाई जवाफ फर्काएको, तर भिडियो पनि भाइरल भएछ। अब के गर्ने त। अस्ति भर्खर प्रतिष्ठानमा आएर माफ मागेको, त्यही भएर म अरू अरू कार्यक्रममा हापेर भए पनि प्रतिष्ठानको कार्यक्रमहरूमा सहभागी भइरहेको छु। पछिल्लो क्रममा मरेर लाने के रहेछ र त, आखिर राम्रै काम गरेर मऱ्यौँ, केही छैन जिन्दगीमा कमाउनु त के के कमाइयो के के कमाइएन भनेर सकेसम्म राम्रो काम गर्नु, राम्रो बाटो हिँडेपछि राम्रै हुन्छ पछिसम्मको लागि भन्ने हो होइन, अरू त के भन्ने हो र।
त्यो नराम्रो। तारा बहिनीलाई स्वागत छ सम्पूर्ण।
धन्यवाद, धेरै धेरै नमस्कार भन्न चाहन्छु आदरणीय दर्शक भगवान्हरूमा, विशेष गरी लालीगुराँस मिडियाबाटै तारा थापा चिनिएको, त्यही अगाडि बोल्न लागेको छु। धेरै धेरै धन्यवाद।
आज धेरै पछि तपाईँसँग कुरा गर्दैछु। पछिल्लो समयको साङ्गीतिक यात्रा कस्तो हुँदैछ ताराको?
ठिकै छ, राम्रै छ, नराम्रै पनि छ, दुईटै छ।
नराम्रो त किन हुनु र, ताराको अहिले त रेकर्डेड गीतहरू आउन थालेको छ धेरै होइन?
हजुर, अहिले त रेकर्डेड गीत गरेको छु। यस्तो छ नि त, जति प्रगति हुँदै गयो उति आफूलाई कुन बाटो जाने हो भनेर त्यो बाटो तय गर्नुपर्छ, त्यो नै एउटा नराम्रो पक्ष हो नि त। त्यो
तारा त अब साडीमा कति राम्रै देखिनु हुँदो रहेछ होइन? साडी जहिले लाउनुहुन्छ कि तिजको बेलामा मात्रै?
तिजको बेला मात्रै हो, कहिले लाग्छ?
अरू सुटिङतिर लाउनु भएको छैन? यताउता जस्तो महोत्सवहरू पर्दा या तपाईँले प्रतियोगितामा चाहिँ
लगाउँछु। प्रतियोगितामा त गुन्यो चोली नै हुन्छ, महोत्सवमा लगाउँछु कहिलेकाहीँ।
तपाईँलाई चाहिँ जस्तो साडी अरूले जस्तै सिलाउनु पर्छ कि अझ सानो?
सानो भइहाल्छु नि, मान्छे नै सानो छु, सानो भएपछि भइहाल्यो नि।
तर तपाईँलाई त फाइदा छ है, त्यो लुगा पनि सानो, खाना पनि थोरै खाए पुग्छ।
हो, खाना त मैले जतिको धेरै कसले खान्छ, दुई थाल हो।
ए हो र? ए हामी जस्तै खानुहुन्छ?
हजुरले जस्तै, हजुरले भन्दा पनि धेरै खान्छ होला।
तर जे भयो नि तारा अलिक सानो भइसकेपछि फाइदा त फाइदा छ होइन।
हजुर हो,
अहिले कस्तो छ साङ्गीतिक यात्रामा चाहिँ नयाँ गीत बजारमा आयो खुमन अधिकारीसँगको, कस्तो भइरहेछ?
ठिकै छ, धेरै नराम्रो पनि छैन, धेरै राम्रो पनि छैन, त्यस्तै छ।
तर दोहोरी गरे जस्तो चाहिँ नहुने होइन, दोहोरी एउटा दोहोरी गर्न लाग्ने, एउटा रेकर्डेड गीत गर्न लाग्ने गीतको पैसा 4-5वटा दोहोरी गर्न भ्याउँछ होइन,
4-5वटा सुटिङ भ्याउँछ,
फेरि फाइदा पनि हुन्छ त्यो त
फाइदा हुन्छ नि त। 8 8 खाना 8 3 24, 8 चौको 32, 8 5 40, 40वटा कन्टेन्ट हुन्छ।
40वटा है, त्यही पैसाले।
त्यही पैसाले
तर तपाईँलाई घाटै लागे पनि रेकर्डेड गीत छ भन्ने भयो नि होइन।
भयो। कहिलेकाहीँ कार्यक्रममा जाँदाखेरि यसको के गीत छ र भन्ने साथीहरूको लागि पनि गरौँ भन्ने मात्रै हो, अरू त के हो र, त्यही हो।
त्यो गीत गाइदिनुहोस् न, कस्तो छ?
हे हार लाएर चढाएर लान्छु भन्थ्यो कारमा, के को कारमा लान्थ्यो मलाई पारी छाड्यो मारमा, चट्टै छिन्यो तारा, चट्टै छिन्यो तारा, चट्टै छिन्यो तारा, म जस्तो अभागीलाई कसले रुचाउला र, म जस्तो अभागीलाई कसले रुचाउला र, ए म जस्तो अभागीलाई कसले रुचाउला र।
ओके, म जस्तो अभागीलाई कसले रुचाउला र। तपाईँले अर्को पनि एउटा गीत गाउनुभयो, त्यो चाहिँ एकदम हिट भयो होइन, खुमन अधिकारी र एकदम धेरै कलाकारहरूको साथमा
हो, एउटा दुर्गा पौडेल दाईको आफूलाई आफू राम्रो लाउँदै रहेछ मरी, लाउँदो रहेछ मरी भन्ने गीत आएको थियो। त्यो गीत धेरै रुचाइदिनु भएको थियो दर्शक श्रोताले। लगभग लगभग मैले अहिलेको तिजमा 4-5वटा गीत चाहिँ गाएँ।
4-5वटा व्यावसायिक रूपमा तपाईँको आफ्नै एउटा एल्बम गर्नुभयो, बाँकी ए दुईवटा त तपाईँकै,
हजुर, 5वटा, दुईवटा। हजुर, एउटा त हजुरहरूले व्यापक न्युज बनाइदिनु भयो, त्यसपछि बजारतिर पनि राम्रै भयो। हजुर, पायो नि,
त्यसले चर्चा पायो? ए तपाईँलाई लगानी उठायो कि अलिअलि उठ्न उठ्न लाग्यो?
उठ्न उठ्न लाग्यो।
ए अर्को त्यसपछिको
त्यसपछिको अब दसैँको गीत पनि आउँदैछ त्यस पछाडिको त। अनि यो हाम्रो ममता काफ्लेको बारेमा पनि एउटा गीत कोरेको छु, आउँदैछ।
ए रेकर्डै भइसक्यो, कस्तो छ त्यो चाहिँ?
हजुर। सिन्दुर बैमानी रहेछ चुरै बैमानी, कसको भर परम र खै पुरै बैमानी हो। तर भाका चाहिँ अलि दाइले अरू दाइले बनाएको कारणले गर्दाखेरि अलि गुनगुनाउन त बजारमा आइसकेपछि सुन्नु नै छ। अनि सिन्दुर बैमानी रहेछ लाली बैमानी, आफ्नै ज्यान सुम्पिएको थिएँ जाली बैमानी भन्ने
त्यो खास तपाईँले लेख्नु भएको हो?
मैले लेखेको हो, मैले नै गाएको छु।
त्यो खास कसरी तपाईँलाई लेख्न मन लाग्यो?
विशेष गरी हामी जस्तै नारीको एउटा घटना घटिरहँदाखेरि होइन, किन चुप बस्ने त, एउटा अरू केही नभए नि एउटा गीत सङ्गीतबाट भए नि सन्देश देऊ न त भन्ने तरिकाले गरेर त्यो गीत लेखेँ। र विशेष गरी हाम्रो जुना शिरीष दिदी, पूर्णकला विशी दिदी, मैले, हामी तिनजनाले आवाज भरेर बजारमा आउँदैछ।
यो रेकर्डेडै गीत हो।
हजुर, रेकर्डै।
तपाईँले खास त्यो कथा थाहा पाउनुभयो, जीवन कहानी ममताको
थाहा पाए नथाहा पाए पनि अब यसो न्युजहरू हेरेर जीवनै कहानी त उहाँको थाहा छैन, तर घटना घटेको त सबै थाहा छ नि त।
खास के रहेछ अझै प्रश्न पारिदिनु?
घटना त अब आफ्नै श्रीमानद्वारा हत्या भएको, टुक्रा टुक्रा भएको लास भन्ने सुनेको छु मैले बुझेको। अनि अर्को कुरा चाहिँ सानो छोरी काखमा छ भन्ने त्यति बुझेको छु मैले।
त्यो चाहिँ तपाईँले समाचार हेर्नुभयो त्यसपछि थाहा पाउनुभयो होइन।
हजुर हो,
अब त्यो होला या नहोला, तर परिस्थिति त्यही खालको बनिरहेछ भन्छन् होइन।
त्यही भन्छ।
यस्तो खालका कुराहरू, यस्ता समाचारहरू आउँदाखेरि चाहिँ एउटा नेपाली नारी भएको नाताले कस्तो हुँदो रहेछ?
एकदमै दुःख लाग्यो नि, एकदमै मन कति धेरै अत्तालिए, कति धेरै मन रोयो। विशेष गरेर आफू त अब जीवित हुनुहुन्न, एकदमै हार्दिक श्रद्धाञ्जली, मन नलाई नलाई नै भन्नुपर्छ। तर बिचरा त सानो छोरीलाई पनि भोलि बिहान चाडबाड आउला, तिज आउला, दसैँ आउला, तिहार आउला होइन त। अनि त्यो छोरीलाई पनि कति गाह्रो हुन्छ नि त, उसले एउटा आमा भन्ने, आमा के हो भन्ने कुरा चाहिँ गुमायो कि अब।
बच्चामै त्यो उसले आमा गुमाउनु पर्यो, त्यो कारण तपाईँहरूले गीत निकाल्नुभयो। तर अहिलेसम्म मैले सुनेअनुसार चाहिँ लास भेटिएको छैन भन्ने कुरा आएको छ होइन।
हजुर
अब श्रीमानले मारेको हो या होइन त्यो पनि प्रष्ट रूपमा आएको छैन भन्ने कुरा छ, त्यो आउला छिटै।
छैन।
र अब तपाईँको चाहिँ एउटा स्टाटस, एउटा भिडियो चाहिँ अहिले सामाजिक सञ्जालमा तपाईँको फेसबुकमा चाहिँ छैन, अरूले त्यो भिडियो हालिरहेछन्, तपाईँ एकदमै रोइरहेको, ए मलाई हेपियो, मलाई गाली गर्यो भनेर, खास के थियो त्यो?
खासमा त्यो भिडियो एकदमै भाइरल भएछ होइन। जसले नै आफ्नै सर्कलका साथीहरूले जसले पनि कि तिरो बोयफ्रेन्ड छ कि नै भनेर सोधेको सोधै सोधेको सोधै गर्ने कि एकचोटि त होइन, एकचोटि त मलाई त गिजाको तरिकाले सोध्यो भने त होइन, त्यो राम्रो रूपले सोधेको सोध्ने त जस्तै तपाईँहरूले मिडियाहरूले राम्रो रूपले सोध्नुहुन्छ त्यो त छुट्टै कुरा होइन, तर त्यो एकदमै कि गिजाउने तरिकाले सोध्ने क्या, त्यो चाहिँ किन सोधिदिएको त भन्दाखेरि गिजाउने पारा नराम्रो भएर हेपिएर सोधिदिएको त होला नि जस्तो लाग्यो। जो बाटो पनि त्यस्तै सोधेको सोधेको कारणले एकदमै मन दुख्यो। एक दिन सम्हालिनै नसकेर आफ्नो कोठामा सम्हालिने एक दिन गाह्रो, अति नै गाह्रो भएर रोएँ। अनि रोइसकेपछि त्यसको जवाफ उहाँहरूलाई सोध्नेलाई जवाफ फर्काएको, तर भिडियो पनि भाइरल भएछ। अब के गर्ने त, ठिकै छ।
त्यसपछि तपाईँले त्यो भिडियो चाहिँ किन हटाउनु भयो फेरि?
मैले त मेरो फेसबुकबाट त फेरि पछि कस्तो लाग्यो भने बाबा आमा हुनुहुन्छ, दाई हुनुहुन्छ, यसलाई केही भएछ कि भनेर अप्ठ्यारो मान्नु होला भनेर मेरो फेसबुकबाट हटाएँ। तर फेरि त्यही भिडियो तानेर चाहिँ अरूले राखिदिनु भएछ, ठिकै छ, के गर्नु।
खास प्रसङ्ग तपाईँलाई चाहिँ कसले गिज्याएको थियो, नाम नभने पनि त्यो कारण चाहिँ के थियो?
सबैले गिजाउनुहुन्छ नि त, अनि सोधेको सोधे गर्ने कि जहिले पनि जसले पनि त्यो राम्रो रूपले कति तपाईँहरूले इन्टरभ्यू ल्याउँदा त राम्रो रूपले नानी के हो, कहिले हो, कस्तो भन्नुहुन्छ नि त, त्यो सोध्नु त सकारात्मक पक्ष हो। तर के गिजाउने तरिकाले जहिले नि फलानाको फलानीको त बोयफ्रेन्ड छ, हाम्रो त होला नि, यसको त बिहे हुन्छ, तिम्रो पनि बोयफ्रेन्ड छ र यस्तो यस्तो तरिकाले सोधिदिन्थ्यो नि त, त्यही भएर।
तपाईँ कोहीसँग त्यसरी बोले पनि छैन होला होइन, कसैले ए ल म प्रेममा छु भनेर नि हिँडेको छैन होला, तर किन त्यस्तो भन्छ?
छैन नि त, त्यस्तो भन्छ नि त, अनि मन दुखेर जवाफ दिएको।
ए मलाई कसले हेर्छ र भन्न खोज्नुभयो तपाईँले?
गाह्रो हुन्छ नि त होइन। यस्तो हुन्छ कि कस्तो हुन्छ भने मलाई त हेप्नुहोस्, मलाई त हेपेको मैले जति पनि सहन्छु, पुड्की भन्नुहोस्, नराम्री भन्नु, सबै भन्नु, यसको बोयफ्रेन्ड छ कि छैन भनेर जम्मै जे भने नि सहन सक्छु। तर पनि त त्यही शब्दहरूले त मेरो दाई हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, मलाई माया गर्ने यत्रो धेरै दर्शक भगवान् हुनुहुन्छ, उहाँहरूलाई त नराम्रो लाग्छ नि त। अनि त्यही भएर अनि मन दुखेको थियो, अनि त्यही छर्लङ्ग पारिदिएको, त्यो एन्सर दिएर एकदम गाह्रो भएर। अनि त्यसपछि त्यो भिडियो फेरि कताबाट तानेर हालिदिनु भएछ, ठिकै छ, केही छैन।
त्यहाँदेखि तपाईँलाई गाली आएको छ के छ, के भन्नुभएको छ?
गाली त गर्नुभएको छैन, रुना हुन्न नानी नरुनु भन्नुभएको त्यही हो।
तपाईँलाई चाहिँ त्यस्तो त्यो जुन रूपमा यो खास हेपिएरै भनेको हो भन्ने भयो,
हेपेरै त भने हो नि, नत्र भने त त्यसरी को रुन्छ, कसले भन्छ होला। कस्तो भयो भन्दा जसले पनि कि एकपटक सोधेको मान्छेले पनि फेरि पटक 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 दोहोऱ्याएर सोध्ने के, एकपटक सोधेको मान्छेले होइन कतिलाई त मैले भनिदिएँ कि ए मेरो बोयफ्रेन्ड यहाँ छ, यस्तो छ, उस्तो छ, यो हो ऊ हो भनिदिएँ के, तर भनिदिएँ अब त्यो मनले ऊ भन्थ्यो नि त, यो हेपेर भनेको भन्ने जस्तो लाग्थ्यो नि त। अनि पछि त त्यही सोधेको सोधै गर्ने अनि नराम्रो लाग्यो नि त, अनि त्यही भएर।
तपाईँलाई ती व्यक्तिहरूलाई केही छ त्यस्तो भन्नु पर्ने जसले तपाईँलाई पटक पटक चाहिँ इग्नोर गरिरहेको, अपमान गरिरहेको फिल तपाईँलाई भइरहेको छ, ती व्यक्तिहरूलाई तपाईँलाई के भन्नु छ?
होइन, मैले त केही त्यस्तो केही नि भन्दैन हो, हेप्नु मलाई नराम्रो भन्नु, यो यस्तो यो उस्तो भन्नु केही फरक पर्दैन। किन भन्दा मेरो घरमा मेरो मम्मी हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ, मेरो दाई हुनुहुन्छ, दाईहरूले हेर्नुहुन्छ, हेर्दाखेरि अनि उहाँहरूलाई कति नराम्रो लाग्छ होला, मेरो बहिनी राम्रो भएको भए मेरो बहिनीलाई हेप्ने थिएनन् होला जस्तो मान्नुहुन्छ नि त, त्यही भएर।
तपाईँले जस्तो पहिला गत वर्षहरूमा पनि धेरै तिजका गीतहरू गाउनुभयो, गत वर्ष अलिक गाली खानु पर्थ्यो ताराले, यसपटक चाहिँ खालि मौलिक तिज गीत मात्रै गायो भनेर तारालाई ताली आइरहेछ, यो के प्रभाव हो?
म त अब गाली खाने गर्दिनँ नि त।
ए हो,
अस्ति भर्खर प्रतिष्ठानमा आएर माफ मागेको, त्यही भएर म अरू अरू कार्यक्रममा हापेर भए पनि प्रतिष्ठानको कार्यक्रमहरूमा सहभागी भइरहेको छु। पछिल्लो कार्यक्रममा मरेर लाने के रहेछ र त, आखिर राम्रै काम गरेर मऱ्यौँ, केही छैन, जिन्दगीमा कमाउनु त के के कमाइयो के के कमाइएन भनेर त्यस्तो।
अब छोडिदिनु भयो यो गाली खाने गीत गाउन।
छोडिदिइसकेँ। होइन, कतिपय कुराहरू त अब पहिला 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 रेकर्ड भएकै गीतहरू नै आउन बाँकी छन् नि त, त्यसो भएको कारणले आउँदैछन् होला। तर पनि मैले त्यस प्रतिष्ठानमा गइसकेपछि त्यस्तो गीत गाएको छैन।
तपाईँले त्यसले तपाईँलाई घाटा बनाएको छ कि फाइदा बनाएको छ?
फाइदै बनाएको छ नि, हेर्ने दर्शक श्रोताको हेर्ने दृष्टिकोण सकारात्मक भइरहेछ होइन, त्यो घाटा त छैन नि त।
तपाईँलाई अहिलेको तिज गीत सुन्दा चाहिँ कस्तो लाग्छ?
राम्रो लाग्छ,
अहिले आएका अरूका गीतहरू सुन्दा,
राम्रो लाग्छ। सबभन्दा धेरै विष्णु माझी दिदीको गीत मनपर्छ।
त्यो बाहेकका केही कस्ता कस्ता तिजका गीतहरू आए होइन, त्यो चाहिँ
त्यो बाहेक काली पसम आम त आएँ मैले हेरिनँ, अरू त हेरिनँ, अरू थाहा छैन। विष्णु माझी दिदीको गीत र काली पसम ला भन्ने गीत मन पर्यो। त्यसमा विष्णु माझीको गीतमा त लगभग 12-15वटा टिकटक बनाएको छु होला।
अर्को काली पसलमा नि 4-5 वटा टिकटक बनाएको छु, अरू गीत मैले हेरेकै छैन। हेर्न त हेरेको छु, हेरे पनि अब हाम्रो अरू अरू गीतहरू हेरेकै छैन, त्यो टाइटल देख्दा नै सकिहाल्यो नि।
त्यस्तो गीतहरू आउँदै गर्दा होइन, तपाईँहरूले त एक खालको एउटा सर्कल बनाइसक्नु भएको छ, अब त्यस्ता खालका गीतहरू गाउँदिनँ खेल्दिनँ पनि भनिरहनु भएको छ, तैपनि त्यो सर्कलका गीतहरूले चाहिँ तपाईँहरूले त दोहोरी मात्रै गाउनुभयो नि त, रेकर्डेड होइन, त्यसले अलिकति झन् विकृत बढायो भन्ने लागेको छ कि
के भनौँ खै, उहाँहरूलाई त हामीभन्दा विज्ञ हुनुहुन्छ, उहाँहरूलाई थाहा होला। हामी बोल्दाखेरि छुच्चो भइन्छ, यसै त नराम्रो भइन्छ झन्। अब राम्रो काम गर्दा त राम्रै हुन्छ, नराम्रो काम गर्दा त नराम्रै होला।
केही? अब तपाईँले त चेतेर फर्किसक्नु भएको छ नि, उहाँहरूलाई केही सुझाव दिनुहुन्छ यो बाटो हिँड्नु ठिक हो,
सकेसम्म राम्रो काम गर्नु, राम्रो बाटो हिँडेपछि राम्रै हुन्छ पछिसम्मको लागि भन्ने हो होइन, अरू त के भन्ने हो र।
त्यो नराम्रो कुराले पछिसम्म असर पर्छ भन्ने हो,
हो नि, पर्छ नि। अहिलेसम्म पनि मैले पहिला पहिला गाएको गीतहरूले गर्दाखेरि कति असर पर्छ नि त, कतिपय कुराहरू जोडेर आउँछ, कस्तो नराम्रो लाग्छ कि। पहिला पहिला त अब हजुरहरूसँग नि म कति कराएँ, तपाईँ हुनुहुन्छ कति डिस्कस गरेँ त्यसकै विषयमा, मलाई किन न्युज बनाइदिनु भयो, किन लेख्नुभयो भनेर बोली बाह्र बार्ने गरियो होइन, त्यो चाहिँ सत्य बोल्छु नि त म। तर अहिले चाहिँ बिस्तारै बुझ्न जाँदाखेरि तपाईँहरूले साँचो सकारात्मक बाटोतिर हिँडाउन खोज्नु भएको रहेछ, यो बाटो राम्रो हो, यो बाटो हिँडेपछि मलाई पनि त फाइदा हो नि, हेर्ने दर्शक श्रोताको हेर्ने नजरै फरक हुन्छ भनेर राम्रो लाग्छ।
बरु थोरै हेरुन् राम्रो हेरुन् भन्ने कुरा भयो होइन।
तपाईँको 4 करोड भ्युज गएर 2000 जनाले पनि नचिन्नु र चिनेर पनि नराम्रो भन्नु र 2000 जनाले चिन्नु र 2000 जनाले नै माया गर्नु राम्रो हो नि त। मैले र प्रकाश
तपाईँले थाइल्यान्डमा, सरी थाइल्यान्ड होइन, तपाईँले हङकङमा भनौँ न, हङकङमा त्यो खालको दर्शक पाउनुभयो,
थाइल्यान्डमा गएन पाएँ, एकदमै धेरै माया गर्नुभयो हङकङमा पनि जापानमा पनि, सायद एकदमै धेरै माया, एकदमै झन् यहाँबाट नेपालभन्दा बाहिर गएपछि लोकदोहोरी हेर्ने धेरै हुनुहुँदो रहेछ, धेरै माया गर्नुहुँदो रहेछ
त्यसपछि तपाईँले झन् अब चाहिँ मैले यस्ता खालको गीत गाउनुपर्छ भनेर सोच्नुभयो।
झन् भयो। अनि अब पनि विशेष गरी विदेशतिरको फेरि पनि छन्, तिजको कार्यक्रम नै थिए, यो हल नमिलेर अलि पछि सरेको छ, तिजभन्दा पछाडि
त्यो भनेको तारालाई अब विदेशमा भ्याइ नभ्याइ छ।
दुई तिनवटा देशमा छ, अब तिज पछाडि हो।
ओहो, के गर्ने पैसा अब हामीलाई बाँड्ने हो?
पैसा हजुरहरूलाई त नभान्ने।
नबाँड्ने। बिहेको के अरे बिहेको कुराहरू मात्रै ल्याइदिन्छन् साथीहरूले होइन।
अनि
अब ताराले साँच्चीकै बिहे गर्नलाई पैसा जम्मा गरे हो कि क्या हो भनिरह होलान्।
होइन, म त पैसा कमाएपछि त एउटा काठमाडौँमा हजुरले भन्नु एउटा घर बनाउने, एउटा गाडी किन्ने, त्यति हो क्या सपना त, खासै ठुलो सपना देखेको छैन।
घर बनाउनु। ताराले चलाएको गाडीमा चाहिँ चढ्न पाऊ छिट्टै होइन।
हजुर पहिला हजुरले किन्नुहुन्छ, त्यसपछि हामीले किन्छौँ, त्यो त थाहा छ होइन। मेरो सपना भनेको त्यति चाहिँ हो कि मेरो एउटा चटक्क बस्दाखेरि आफूलाई बस्ने एउटा सानो घर होस्, त्यसपछि घरभित्रै आफूले यता त्यता दायाँ बायाँ यसो पठाउ सठाउ खर्च गर्न गाह्रो हुन्छ नि, एउटा सानो साधन होस्, त्यति मात्रै हो, अरू केही त्यत्रो ठुलो
त्यति भए तारालाई जिन्दगीभर एउटा सहारा भइहाल्यो होइन।
त्यति मात्रै हो मेरो।
त्यो घरमा चाहिँ बुवा आमालाई गाउँबाट ल्याउँ भन्ने छ,
ल्याउने हो नि, बनाउनु सकेपछि त आफ्नो बाबुआमालाई त ल्याउने हो नि।
जग्गा सक्का किनिसक्नुभयो?
जग्गा त उता बुटोल अलि अलि उता उता हो, त्यता त काठमाडौँमा त सक्यो होइन।
किन नकिनेको त, सिधै घर किन्ने भनेर?
पैसा हुन पर्यो, पैसा हुन पऱ्यो नि, काठमाडौँ नै किन्ने त।
ताराले अहिलेसम्म कति जति जोगाए होला जस्तो लाग्छ?
खोइ कति जोगाएँ कति खाएँ, जोगाए नि हुम्ला।
ताराले खाने भन्दा नि खुवाउन अलि बढी जानेकी छ भन्छन्, तारासँग हिँड्यो भने चाहिँ मजाले खान्छन् साथीहरूले भन्छन्।
होइन, यस्तो लाग्छ अब आफू सँगै सँगै हिँडिसकेपछि अब सकेसम्म साथीभाइको नखाइदिउँ आफ्नै खुवाउँ भन्ने लाग्छ मलाई। म चाहिँ सानोदेखि त्यस्तो स्वभावको मान्छे हो, तर ठिकै छ, केही छैन। साथीहरूलाई खुवाएको थिएन त एकतिर उ गरेपछि अर्कोतिरबाट आइहाल्छ त्यस्तो कुराहरू। तर कति कमाएँ कति जोगाएँ भन्दा कमाइयो होला लगभग अब
1-2 करोड,
दुई त पुगेन होला, एक नजिक नजिक त कमाइयो होला, त्यति नजिक नजिक त कमाइयो होला,
1 करोड त कमाए है ताराले। ओहो, ल ताराको त्यो पैसा चाहिँ कतै न कतै जग्गा किनिसकेको छ हुनसक्छ।
हुनसक्छ अनुमान।
ल
भनी नहालौँ, भोलि पर्सि भइहाल्यो भने चाहिँ देख्नुहुन्छ, सबै कुराहरू थाहा पाउनुहुन्छ नि त। यहाँ
अब तारा यसपालि तिजमा घर जाने कि नजाने?
यसपालि तिजमा कार्यक्रमले गर्दा जान पाउँदैन।
कुन ठाउँमा कार्यक्रम छ?
यस बुटोल अनि गुल्मी, बुटोल हुँदै गुल्मी अनि चितवन, लगभग लगभग 8-10 वटै कार्यक्रम छ। त्यस कारणले घर जान पाउँदिनँ। एकदमै मम्मीलाई बुवालाई मिस गरेको छु। अस्ति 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 मम्मी बिरामी पनि हुनुहुन्थ्यो, बुवा यसै बिरामी नै हुनुहुन्छ।
त्यस कारणले यो तिजमा पनि छैन घर जान। दसैँमा त जसरी पनि जान्छु, दसैँ तिहारमा त म कार्यक्रम छोडेर भने।
जस्तो तिजमा कमाएको पैसाले दसैँ तिहार भव्यसँग सफल होस् ताराको, धेरै धेरै शुभकामना। जाँदा जाँदै एउटा तिजको गीत गाएर बिदा हुनु।
ओके। ए एक बिसे चटारो दुनियाँको हाय हाय, एक बिसे चटारो दुनियाँको हाय हाय, दुई बिसले छोयो अब हेर्नै छाडे भाइ, दुई बिसले छोयो अब हेर्नै छाडे भाइ। ए जवानी र हुन्जेल त धन पैसा खेलायो, जवानी र हुन्जेल धन पैसा खेलायो, अहिले त पुतलीको भट्टी सेलायो, अहिले त पुतलीको भट्टी सेलायो। यो विष्णु माझी दिदीको गीत, विष्णु माझी दिदीलाई धेरै धेरै मिस गर्दै गएको छु। दिदीलाई पनि तिजको धेरै धेरै शुभकामना। प्रत्येक वर्ष राम्रो गीत लिएर आउनुहुन्छ। राम्रो त दिदीको सबै गीत राम्रो हुन्छ, दिदीको जस्तो गीत ल्याउन त कसैले पनि सकिँदैन।
हो त।
यो तिज नै विष्णु माझी स्पेसल हो। विष्णु माझी दिदीको गीत आएपछि तिज आए जस्तो हुन्छ। दिदीलाई धेरै धेरै मिस गर्दै यो गीत गुनगुनाएँ। धेरै धेरै Thank you.
हस्, thank you, thank you.